भइसक्यो त्यहाँ पनि।
नमस्कार सम्पूर्ण आदरणीय ज्यूहरूमा, हामी फेरि निरन्तर प्रचार प्रसारमा छौँ। हामी चाहिँ प्रत्येक गाउँ, प्रत्येक गल्ली र प्रत्येक सहरमा यसरी छिर्ने गर्छौँ। प्रत्येक घरलाई नछुटाइ हामी हिँडिरहेका छौँ। हामी प्रत्येक घरमा हिँड्नेछौँ र प्रत्येक घरमा छिरेर श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई चिनाउनेछौँ।
भोट हाल्ने लगाएको है।
हाम्रो सम्माननीयज्यू यहाँ हुनुहुन्छ। यति फुर्ती, यति फुर्ती हुनुहुन्छ कि हाम्रो उम्मेदवारजी यस्तो फुर्ती हुनुहुन्छ।
यता देश बन्छ त होइन बहिनी, होइन दाजु, फुर्ती नभएर देश बन्दैन।
यसरी हामी चाहिँ प्रत्येक घरमा छिरेर माटोको लागि प्रचार गरिरहेका छौँ। यो देशलाई नै माटोमय बनाउनुपर्छ। प्रत्येक 3 करोड जनताले चाहिँ माटो चिन्नुपर्छ। माटोको लागि हामीले प्रचार प्रसार गरिरहेका छौँ। सबैजनाले योचोटि माटोलाई जिताउनुपर्छ है आदरणीय ज्यूहरू।
ल भोट दिनुपर्छ पर्दैन?
हामी नियमित प्रचार प्रसारमा छौँ। यसरी हामी चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यू प्रत्येक घरमा पुग्न उहाँ भ्याउनुहुन्न, किनभने उहाँले नेपाल अधिराज्यभरि पुग्नुपर्ने हुन्छ। त्यही भएको कारणले हामी चाहिँ प्रत्येक घर र प्रत्येक गल्लीहरूमा पुग्ने गर्दछौँ। हामी कुनै पनि घर नछुटाई प्रत्येक घरलाई जगाउन चाहन्छौँ र यो देशलाई माटोमै बनाउन चाहन्छौँ। त्यसरी हामी यसरी हिँडिरहेका छौँ। आदरणीय दर्शक महानुभावज्यूहरू, कल्पना दिदी के छ खबर, सन्चै हुनुहुन्छ? हामी यसरी घर दैलोमा छौँ है।
दाजु नमस्ते। ल समानुपातिक उम्मेदवार समलालाई म पनि आएँ है दाजु। ल यहाँ ऊ दिनुभएछ, प्रत्यक्षको दिनु भएन के अरे समानुपातिको चाहिँ दिनुभएको छ यहाँ नानीले। ल दुईवटा चाहिँ दाजु भोट चाहिँ है। ल है, जित चाहिँ तपाईँहरूको हातमा हो, जनताको हातमा छ देश बचाउने चाहिँ।
उता त
दाजु नाना भइसक्यो? ए सबै सक्यो नि?
लु खारिन।
ल जाउँ।
ल
खारिनी।
हामी चाहिँ यसरी प्रत्येक घरलाई नछुटाई प्रत्येक घरमा माटोको प्रचार गर्न चाहन्छौँ। प्रत्येक आम 3 करोड जनताले चाहिँ चुनाव चिन्ह माटो र यो देश बनाउने पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी हो भन्नलाई र चिनाउन चाहन्छौँ।
यस्तो नाना छ, चिन्हहरू पनि छोडौँ न।
छ होला त्यो ढुङ्गाले यसरी हिँडिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ।
यता चाहिँ
उहाँ एकजनाको
आखिनी वाङ्गा माङ ल
ए ठिकै छ। आँसु त कोलिनो।
भोट लिस्ट
उयो नि नमा डङ ए आइने बानी निकाउ।
भोट लिस्ट कसैको माथि छ अरे, भए पनि यसो दुःख सुख गरेर जानुहोस्। अब ठुलो मान्छे, देश बनाउने मान्छे चाहिँ छान्नुपर्ने यसपालि लु जानुपर्छ है माथि भैँसपुर भनेको एकजनाले।
हो ए
र अब यो त मौका उम्काउनु हुँदैन भनेर आएको।
यो अन्तिमचोटि हो होइन। आम नेपाली जनताले यदि मिस्टेकले आफ्नो मतलाई चाहिँ दायाँ बायाँ गर्यो भने गाह्रो छ।
गर्नु भएन।
हामीले नेपाल भनेर हाम्रो चिन्ह पनि पाउँदैनौँ, गुगलमा खोज्नुपर्ने हुन्छ। म आम नेपालीलाई जगाउन चाहन्छु र भन्न चाहन्छु, सबैजनाले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला।
भोलिदेखि चाहिँ बेसी।
यसरी हामी चाहिँ प्रत्येक गल्लीमा प्रचार प्रसार गरिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी हामी चाहिँ प्रत्येक जनलाई जगाउन चाहन्छौँ, प्रत्येक व्यक्तिलाई जगाउन चाहन्छौँ।
यसरी के
तपाईँले देख्न सक्नुहुन्छ।
उता दिनुभयो दाजु? ल नमस्ते भाइ, ल भोट माटोमा, ल दाजु सिकेर आउनु पर्छ मजाले।
प्रत्यक्ष लाइभमा हजुरहरू हुनुहुन्छ।
प्रत्यक्ष लाइफमा हो हामी।
हजुर हजुर, प्रत्यक्ष लाइभमा हुनुहुन्छ। आदरणीयज्यूहरू, हामी यसरी प्रत्यक्ष लाइभमा हजुरहरूलाई प्रचार प्रसार गरेको कार्यक्रमहरू देखाइरहेका छौँ।
छोरी राखेको दिनुहोस् ल मलाई भित्र त्यो सिकाउने हो छोराएको
हामी सबै चिज हजुरहरूलाई पारदर्शिता गराउन चाहन्छौँ। हामी प्रत्येक गल्ली र प्रत्येक सहरमा, प्रत्येक गाउँमा पुग्ने गर्दछौँ। हामी
भाइ। ल माटोमा भोट है दिनुभयो यता।
आम 3 करोड नेपाली जनताहरूलाई जगाउन चाहन्छौँ। यो देश बनाउने र हाम्रो सन्ततिको भविष्यको लागि सुनिश्चित गर्ने भनेको श्रम संस्कृति पार्टी हो। त्यसैले सबैजनाले चुनाव चिन्ह माटोमा भोट हालेर श्रम संस्कृति पार्टीलाई अत्याधिक बहुमतले विजय गराइदिनु होला भन्न पनि चाहन्छु। हामी यसरी प्रत्यक्ष लाइभमा तपाईँहरूलाई प्रचार प्रसारको अङ्गहरू देखाइरहेका छौँ।
यहाँ दाजु के के लगाएको छ, राखेको छ के
अच्छा अच्छा अच्छा,
दाजु? जाउँ न त ल। हो
धेरै नै सहयोग, साह्रो फुर्ती। हजुर हजुर, हिँडाउनु पर्छ मनले खाने।
आदरणीय दर्शक महानुभावज्यूहरू, यसरी हामी हिँडिरहेका छौँ। हामी प्रत्येक गाउँ र प्रत्येक सहरमा यसरी
अब हामी हिँड्दैछौँ।
माटो चिन्हलाई प्रचार गर्न चाहन्छौँ।
ल बहिनी, यी समानुपातिक उम्मेदवार म सम्हालेर छु बहिनी। यहाँ है भोट माटोमा दुईवटा आउँछ, यो पनि घोषणा पत्र छ, प्रत्यक्ष एउटा सन्तानको यहाँ छ ल। हजुरहरूको माटो
भोट त दिएपछि त बिगार्नु हुन्न नि होइन, पठाउँदाखेरि आउँछ
सिकाउने दाजु यता पनि जाउँ होला।
यो यता लाग्यो भने सिकाउँदै गर्दा
कोही सिकाउँदै गर्ने, कोही दिँदै गर्ने किन?
सबै छरिएको छ। आउँदैछौँ है, तपाईँहरू पनि पर्खिराख्नु,
बाटो भए पनि
भोट फर माटो चन्द्र तामाङज्यू। यसरी हामी चाहिँ प्रत्येक गाउँलाई जगाउन खोजिरहेका छौँ र जगाइ पनि रहेका छौँ।
को हुनुहुन्छ अरे घरमा? कोही हुन्न रहेछ।
कोही छैन कि के हो?
ल ठिकै छ, जाउँ अब के गर्नु, जाउँ जाउँ।
अच्छा, हस्। यसरी आदरणीय दर्शक महानुभावज्यूहरू, हामी चाहिँ कुनै घरलाई पनि छुटाउन चाहँदैनौँ है।
तपाईँको पेज चाहिँ हिजो धेरै
अँ भाइ, हिजो सक्यो के, हिजो पनि सक्यो, आज पनि सक्यो, झन् यो अलि राखिदिनु भएको थियो त।
तिमीलाई त यहाँ धरानमा त
समानुपातिको को
खै खै कहाँ छ?
त्यो भन्दै थियो त दुर्गाको छोरी
खै कुन चाहिँ?
ऊ दुर्गाको छोरी अरे त उयो गर्नु म्युट।
बरले हानेको उता म आइन है ल है औ दाजुहरू यतै गएँ म।
ल झरे पनि
तपाईँको बर फाल्दै हिँड्नुहुन्छ?
बर त उता पो छ त।
यहाँनिर नआइरहेछ है।
छैन, यहाँ कोही आएको छैन, त्यही भएर त नि यहाँ कोही आएको छैन। त्यही भएर हामी चाहिँ जहाँसम्म मान्छे पुगेको छैन त्यहाँ हामी पुऱ्याउने टिम पऱ्यौँ, टोली पऱ्यौँ।
मेरो झरो
जय माटो भनेर जाऊँ। हामी जाने पनि अब
जानुहुने हुन्छ है, ल है त।
कति कति नम्बर भएको?
हामी
मेरो पर 11।
बहिनी समललाई बहिनीलाई भनेर जाउँ।
हुन्छ।
दाजु यो मेरो म समानुपातिक खानु हुँदै रहेछ फेरि है। दाजु यो त्यहाँनिर त तर चासिँदैन नि।
नमस्कार हजुरहरू।
ल खानु हुँदैछ समानुपातिक उम्मेद यहाँनिर छ ल, यो म समानुपातिक उम्मेदवार हुन्छ छु। अनि यहाँ प्रत्यक्ष छ दाजु, घरको सामपामा त्यहाँ राख्नु परेन होला है।
घोषणा पत्र, घोषणा पत्र।
मेरो फोहोर धेर भयो, यहाँ हाल्नु पर्यो।
ल जाउँ, मेरो खानु हुँदैछ त नि ल
यो चाहिँ पहिले टाँसेको
खानु भएन?
होइन हुन्छ।
टाँसिएन, अर्को टाँसेको।
ल यता पनि बहिनी, यहाँ पनि छोरा राख्छौँ ल। यो बहिनी यहाँ पनि नानी सिकाइदिनु है।
यहाँ टालिदिइहाल्छु। त्यहाँ पनि मैले टालिसकेँ त।
त्यो त छोरा राखेको। ल जाउँ।
ल जाउँ।
ए न ए न। आदरणीय दर्शक महानुभावज्यूहरू, आजको हाम्रो घर दैलो कार्यक्रम चाहिँ यसरी भइरहेको छ है, तपाईँले देख्न सक्नुहुन्छ यसरी है।
अनि फेरि एउटा भेस्ट पनि चेन्ज भयो क्या। कुन भेस्ट? धरनको।
खाजा खाने ठाउँ जाउँ ल हिँड्दै।